Hello students, good morning. आज फेरि पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु र आजको विषयवस्तुमा हामीले कम्पनी अकाउन्ट अन्तर्गत रहेकै फर्फिचर एन्ड रिइस्युड अफ सेयरको प्रब्लमलाई सोल्भ गर्नेछौँ। आज चाहिँ हामी फर्फिचर एन्ड रिइस्युड अफ सेयरको सम्बन्धमा हामीले तीनवटा कन्डिसन्सहरू बुझेका थियौँ। When originally issued of share at par, त्यसपछि सेकेन्डमा when originally issued of share at discount र थर्डमा when originally issued of share at premium. तीनवटा कन्डिसनहरूमध्ये दुईटा एट पार र एट डिस्काउन्ट इस्युड गरेको सेयरलाई फर्फिचर र रिइस्युड कसरी गर्ने भन्ने कुरा हामीले अगाडिको भिडियोहरूमा हेरिसकेका छौँ र आज चाहिँ यो भिडियोमा हामी forfeiture and reissue of share originally issued at प्रिमियमको कन्डिसनलाई लिँदैछौँ। यो कन्डिसनबाट फर्फिचर एन्ड रिइस्युड गर्नको लागि हामीले एउटा क्वेसनलाई सोल्भ गर्नेछौँ र यही क्वेसनको आधारमा हामी यो कन्डिसनलाई बुझ्नेछौँ। क्वेसनमा रहेको छ forfeiture 200 shares at the rate of 10 issued at 10% premium for the non-payment of call money of rupees 3. Question हामीले क्लियर बुझौँ। Forfeited 200 shares at the rate of 10 issued at 10% premium. 10% प्रिमियममा issued गरेको share for the non payment of call money of Rs 3 rupees. 3 rupees call money non payment भएको कारणले त्यसलाई फर्फिचर गरिँदैछ। अब त्यसको फर्फिचरको इन्ट्री बनाउँदा हामीले एउटा के बुझ्नुपर्छ भने ओरिजिनल्ली इस्युड एट प्रिमियम भएको अवस्थामा फर्फिचर गर्दा दुईटा कन्डिसन्सहरू हामीले बुझ्नुपर्छ। नम्बर वानमा when premium is received र अर्को when premium is not received. दुईटा कन्डिसन छ। यदि ओरिजिनली प्रिमियममा सेयर इस्युड गरेको छ र जसलाई फर्फिटेड गर्नु पर्यो भने हामीले दुईटा कन्डिसन बुझेका छौँ। प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसकेको कन्डिसन एउटा र प्रिमियमको अमाउन्ट रिसिभ्ड भइ नसकेको कन्डिसन अर्को। अब यो क्वेसन्समा हामीले प्रिमियम रिसिभ्ड भइसकेको देखिरहेको छौँ, किनभने forfeited 200 shares 10 issued at premium non payment of call money भनिएको छ। कल मनी नन पेमेन्ट गरिएको छ र प्रिमियम केमा इन्क्लुड भन्ने कुरा चाहिँ इन्डिकेट गरेको छैन। यसको मतलब प्रिमियम चाहिँ एलोटमेन्टमै इन्क्लुड भएको हामीले बुझ्छौँ र एलोटमेन्ट रिसिभ्ड भइसकेको कारणले गर्दाखेरि प्रिमियमको अमाउन्ट पनि रिसिभ्ड भइसकेको कन्डिसन रहेको छ। अब प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसके पश्चात यो सेयरलाई फर्फिचर गर्दा सेयर क्यापिटल अकाउन्ट डेबिट गर्छौँ 200 into 10 equal to 2000। त्यसपछि क्रेडिटमा हामी गर्छौँ calls in arrears account. Calls in arrears भनेको for the non payment of 3 rupees. यो 3 रुपिज नन पेमेन्टलाई हामी कल्स इन एरियर, त्यसपछि 200 into 3 equal to 600 rupees र त्यसपछि to share forfeiture account 200 into 7। अब 10 रुपिज पार भ्यालु रहेको सेयरलाई 3 रुपिज नन पेमेन्ट गरेकोले पेमेन्ट भनेको 7 रुपिज हुन आउँछ, किनभने 10मा माइनस 3 गरेपछि 7 आउँछ र यो 7 into 200 equal to 1400 चाहिँ सेयर फर्फिचर हुने भएको छ। अब फर्फिचर गरिसकेपछि यो फर्फिटेड सेयरलाई पनि रिइस्युड गर्दा तिनवटा कन्डिसन्सहरूमा रिइस्युड हुन्छ। एउटा पार भ्यालु, अर्को डिस्काउन्ट र अर्को प्रिमियममा चाहिँ रिइस्युड हुन्छ। अब हामीले ओरिजिनली प्रिमियममा इस्युड गरेको सेयरलाई फर्फिटेड गरिसक्यौँ र अब यसरी फर्फिटेड गरिसकेपछि यो फर्फिटेड सेयरलाई कि त पारमा, कि त डिस्काउन्टमा, कि त प्रिमियममा हामी यसलाई रिइस्युड गर्छौँ। यहाँ यो क्वेसनमा हामी तिनटै कन्डिसनलाई बुझ्छौँ, पारमा पनि, डिस्काउन्टमा पनि र प्रिमियमको क्वेसनलाई पनि हामी यसमा बुझ्ने प्रयास गर्छौँ। अब सुरुमा छ रिइस्युड एट पार। यदि पार भ्यालुमा इस्युड गर्दा सुरुमा चाहिँ प्रिमियममा इस्युड गरिएको जसलाई फर्फिटेड गरिसक्यो र फर्फिटेड गरिसकेपछि यसलाई पार भ्यालुमा रिइस्युड गरेको कन्डिसन यस्तो छ हाम्रो। त्यसैले पार भ्यालुमा रिइस्युड गर्दा चाहिँ ब्याङ्क अकाउन्टलाई डेबिट 200 इन्टु 10, किनभने 10 rupees par value equal to 2000 र टु सेयर क्यापिटल अकाउन्ट। यसरी हामी ब्याङ्क अकाउन्टलाई डेबिट र सेयर क्यापिटललाई क्रेडिट गर्छौँ। अब त्यसरी रिइस्युड गरिसके पश्चात फर्फिटेड गर्दाखेरिको जुन गेन वा प्रफिट भएको छ त्यसलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। त्यसैले ट्रान्सफरको इन्ट्री बनाउँदा हामी सेयर फर्फिचर अकाउन्टलाई डेबिट टु क्यापिटल रिजर्भ भनेर यसको इन्ट्री बनाउँछौँ। अब जुन सेयर फर्फिटरमा 1400 जुन आएको छ त्यो चाहिँ कसरी आयो त, त्यसको लागि एउटा फर्मुलाबाट हामी बुझ्छौँ। गेन, यो चाहिँ गेनलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको, त्यसैले गेन कसरी क्यालकुलेट गर्ने, number of forfeited shares into amount forfeited per share into discount on reissued, यो हाम्रो फर्मुला हो। र अब यसरी हेरौँ, फर्मुलालाई फिलअप गरौँ। 200 सेयर्स फर्फिटेड गरियो, फर्फिटेड गरेको अमाउन्ट चाहिँ 7 रुपिजले छ भनेर हामी अगाडिको क्वेसनबाट यसरी बुझ्छौँ र त्यही 7लाई हामी यहाँ लेखेको छौँ। 7 रुपिज भनेको त्यहाँबाट आएको र रिइस्युड गर्दा चाहिँ पार भ्यालुमा गर्ने भएकोले डिस्काउन्ट छैन, त्यसैले 0। अब 200 into 7 equal to 1400। ल यसरी यो 1400लाई हामी रिइस्युड गर्दाखेरिको जुन क्यापिटलमा ट्रान्सफर इन्ट्री हो त्यसमा share forfeiture account debit to capital reserve, यो 1400 चाहिँ यहाँबाट हामीले ल्याएका छौँ। त्यसपछि रिइस्युड गर्दैछौँ डिस्काउन्टमा। हामीले अगाडि बुझिसक्यौँ रिइस्युड गर्दा तिनवटा कन्डिसन, कि त पारमा, कि त डिस्काउन्टमा, कि त प्रिमियममा। अब रिइस्युड गर्दैछौँ हामी डिस्काउन्टमा। अगाडि हाम्रो कन्डिसन के छ कि त्यो सेयर चाहिँ प्रिमियममा इस्युड गरेको थियो र त्यो प्रिमियममा इस्युड गरेर फर्फिचर गरियो र फर्फिचर गरिसकेपछि फेरि यसलाई रिइस्युड गर्दा चाहिँ 2 रुपिज डिस्काउन्टमा रिइस्युड गरियो। यसको एन्ट्रिज बनाऊँ हामी। Bank account debit 200 into 8, किनभने 10 रुपिजको पार भ्यालुमा 2 रुपिज डिस्काउन्ट गरेपछि 8 रुपिज आयो, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट भनेर हामी 8 रुपिजले 1600 लेख्छौँ। अब सेयर फर्फिचर अकाउन्ट लेखियो, यहाँ चाहिँ डिस्काउन्ट छ 2 रुपिज, तर यहाँ सेयर फर्फिचर लेखियो। किन लेखियो भने अगाडि जुन सेयर फर्फिटेड गरिएको छ, अगाडि हेरौँ, सेयर फर्फिटेड भनेर 1407 रुपिजले गरिएको छ। अब यही सेयरलाई रिइस्युड गरिँदैछ, त्यसैले त्यही सेयरलाई रिइस्युड गर्दा चाहिँ भएको लस, ती फर्फिचरबाट जुन गेन आएको छ, प्रफिट आएको छ, त्यो प्रफिटबाटै कभर गर्नको लागि चाहिँ सेयर फर्फिटेड गरेको, किनभने यो रिइस्युड गरिएको छ र फर्फिटेड गर्दाखेरि प्रफिट भइरहेको छ, त्यसैले त्यो प्रफिटबाट चाहिँ सेयर फर्फिचरमा कभर गर्नको लागि यहाँ चाहिँ सेयर फर्फिचर लेखिएको, किनभने यो त डिस्काउन्ट हो, खास गरेर यहाँ डिस्काउन्ट लेख्नुपर्ने हो, तर हामीले डिस्काउन्ट नलेखिकन सेयर फर्फिचर अकाउन्ट लेख्यौँ। किन लेख्यौँ कि यो डिस्काउन्ट जुन अहिले रिइस्युड गर्दाको लस हो, त्यो लस चाहिँ फर्फिटेड गर्दाखेरि जुन गेन भएको थियो त्यो गेनबाट कभर गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ सेयर फर्फिटेड लेख्यौँ। 200 इन्टु 2 यति र त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट। ल यसरी हामी रिइस्युडको डिस्काउन्टमा इस्युड गर्दाखेरिको इन्ट्री बनाउँछौँ। अब यसलाई हामी ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर गर्दाखेरि share forfeiture account debit to share capital reserve account.
Share forfeiture account debit to capital reserve account. अब जुन 1000 आएको छ यो एमाउन्ट यो कसरी आयो त? यो चाहिँ एउटा फर्मुलाबाट हामी बुझौँ। गेन निकाल्नु पर्यो हामीले। फर्फिटेड गर्दाखेरि जुन गेन भएको छ त्यो गेनबाट हामीले यहाँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। त्यसले गेन निकाल्नको लागि 200 सेयर्स इन्टु 7 रुपिजले फर्फिटेड गरेको थियो। हेरौँ त, 7 रुपिजले फर्फिटेड गरिएको छ। ती 7 रुपिजलाई हामी यहाँ लेखेको छौँ, एमाउन्ट फर्फिटेड पर सेयर हो यो। अनि minus discount on reissued of share, ल डिस्काउन्ट 2 रुपिज छ रिइस्युड गर्दा, जुन फर्फिटेड भनेर यति लेखिएको छ त्यो डिस्काउन्टलाई हामी यहाँ लेखेको छौँ। अब यसरी 200 into 5 equal to 1000 rupees profit र गेन जुन भएको छ त्यो गेनलाई हामी यहाँ इन्क्लुड गरेको छौँ सेयर फर्फिचर अकाउन्ट डेबिटमा र टु क्यापिटल रिजर्भमा। यसरी अमाउन्ट क्यालकुलेट गरेर हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि रिइस्युड एट प्रिमियम, सुरुमा इस्युड गरेको सेयर प्रिमियममै हो र फर्फिचर गरिसके पश्चात त्यसलाई रिइस्युड गर्दा पनि फेरि प्रिमियममै रिइस्युड गरिएको छ। अब यो कन्डिसन आउँदाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ त? ब्याङ्क अकाउन्टलाई debit 200 share into 10 rupees par value plus 2 premium equal to 10 plus 2 12, 12 into 2 equal to 1400लाई हामी ब्याङ्क अकाउन्ट डेबिटमा लेख्छौँ। त्यसपछि to share premium 2 rupees प्रिमियममा छ, प्रिमियम यसरी हामी 200 इन्टु 2 यति प्रिमियम लेख्छौँ र to share capital 200 into 10 भनेर लेख्छौँ। यसरी प्रिमियम सुरुमा पनि प्रिमियम र रिइस्युडमा पनि प्रिमियम छ भने हामी सुरुको प्रिमियमलाई हामी यसमा गणना गर्दैनौँ, क्यालकुलेट गर्दैनौँ, रेकर्ड गर्दैनौँ र रिइस्युड गर्दाखेरिको प्रिमियमलाई मात्रै हामी यसमा रेकर्ड गर्छौँ। अब त्यसपछि फरफिचर गरिदिउँ यसलाई रिइस्युड गरेकोलाई share forfeiture account debit to capital reserve account. अब अमाउन्ट जुन 14,000 छ कसरी क्यालकुलेट गर्ने त? 200 forfeited per share into amount forfeited per share 7 rupees minus यो रिइस्युड गर्दाखेरिको डिस्काउन्ट छैन त्यसले 0 equal to 200 into 7 equal to 1400। ल यसरी यो 1400लाई हामी सेयर फरफिचर एकाउन्ट डेबिट र क्यापिटल रिजर्भ क्रेडिटमा ट्रान्सफर गरेका छौँ। र यसरी हामी यो प्रब्लमलाई सोल्भ गर्न सक्छौँ।